लेख्छु अनि फोटो इलेक्ट्रिक। ल हेरौँ है त। Light of wavelength, when light of wavelength 4100 angstrom is incident on three metal surface A, B and C having work function 1.9 eV, 2.5 eV and 5 eV respectively, then electron will eject from option from metal option A मा A and B, B मा A, B and C, C मा B and C, D मा none। ल, यदि हाम्रो 4100 एङ्गस्ट्रमको लाइट चाहिँ, यति वेभलेन्थ भएको लाइट चाहिँ तिनवटा मेटलमा खस्यो भने कुन कुन मेटलबाट इलेक्ट्रोन झिक्न सक्छ भन्ने कुरा गर्नु पर्यो। मैले तिमीहरूलाई के पढाएको थिएँ भने to eject electron, electron eject हुनका लागि फोटोनको energy greater than or equal to work function भयो भने मेटलबाट इलेक्ट्रोन निस्किन सक्छ है। अब हेरौँ यहाँ लाइटको वेभलेन्थ कति दिएको छ? 4100 एङ्गस्ट्रम। त्यसो हो भने फोटोनको इनर्जी कति आउँछ ल मलाई भन। फोटोनको इनर्जी निकाल, एचसी बाई ल्याम्डावाला फर्मुला। एचसीको ठाउँमा कति युज गर्न पाइन्छ? 12400 इबी एङ्गस्ट्रम। ल्याम्डा कति दिएको छ? 4100 एङ्गस्ट्रम। दुइटैलाई काटिदियो भने एङ्गस्ट्रम एङ्गस्ट्रम कट्यो, 0 0 काट्यो, 4 3 जा 12 भनेपछि लगभग 3 इबीको आसपास आउने भयो। भनेको कति इनर्जी आउने भयो फोटोनको? 3 इबी आसपास आउने भयो, 3 इबी। भनेपछि 3 इबीको इनर्जी चाहिँ तिम्रो मेटलमा खस्दै गर्दा कुन कुनबाट इलेक्ट्रोन निस्किन सक्छ भन त?
A and B.
ए को वर्क फङ्सन तिमीलाई दिएको छ 1.9 इबी, बीको वर्क फङ्सन दिएको छ कति? बीको वर्क फङ्सन दिएको छ तिमीलाई 2.5 इबी, सीको वर्क फङ्सन दिएको छ कति? 5 इबी। अब यहाँ पनि तिम्रो कति इनर्जीको फोटोन खस्यो? 3 इबीको। यहाँ पनि त्यही 3 इबीको खसेको, यहाँ पनि त्यही 3 इबीकै खसेको। भनेपछि कुन कुनबाट इलेक्ट्रोन निकाल्न सक्छ यसले ल भन? सबैबाट सक्छ?
AB. एबीबाट मात्र।
ए र बीबाट मात्र सक्छ, ए र बीबाट मात्र सक्ने भयो। सीबाट सकेन, किनभने सीको चाहिँ सीबाट इलेक्ट्रोन झिक्नलाई 5 इबी चाहिन्छ। अब लाइटसँग जम्मा जम्मी 3 इबी मात्र छ, भनेपछि सीबाट चाहिँ इलेक्ट्रोन इजेक्सन नहुने भयो। ए र बीबाट इलेक्ट्रोन इजेक्सनको खेलोमेलो चल्ने भयो, तर सीबाट नहुने भयो है, सीबाट नहुने भयो, बुझ्यौ? सीबाट नहुने भयो, ए र बीबाट हुने भयो। बुझ्छौ नि? यसमा केही समस्या छैन। ल अब हामी लाग्छौँ फोटो इलेक्ट्रिक इफेक्ट।
सर।
हजुर,
काठमाडौँ गोर्खा कि कर्णाली याक?
अब त्यस्तो कुरा यहाँ अहिले नगरौँ न, कर्णाली एक्समै जानु परेन बाबु।
पर सर, अब त्यति भइसक्यो त।
ल अब त्यता नलागौँ, 15 गतेबाट जाउँला त्यतातिर है। Photo electric effect, photo electric effect भनेको कस्तो फेनोमेना हो त्यो? यो conversion of energy of light
हल्का तल गरौँ न सर।
into के भयो बाबु, तल गरिदिनु, ल बुझ्यौ नि अहिलेको क्वेसन बुझेनौ र यो क्वेसन? इलेक्ट्रोन निस्किनका लागि फोटोनको इनर्जी वर्क फङ्सनभन्दा बढी कि बराबरी चाहियो। फोटोनको इनर्जी वेभलेन्थ दिएको छ भने चाहिँ फोटोनको इनर्जी निक्लियो 3 EV। 3 EV को इनर्जी खस्दै गर्दा एबिसी मध्ये ए र बीबाट निकाल्न सक्ने भयो, बी सीबाट सकेन है। ल अब फोटो इलेक्ट्रिक इफेक्ट भनेको कन्भर्सन, फोटो इलेक्ट्रिक, फोटो भनेको लाइट, इलेक्ट्रिक, लाइटको इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा चेन्ज गर्ने फेनोमेनन हो क्या यो। Conversion of energy of light into electrical energy, light इनर्जीलाई electrical इनर्जीमा change गर्ने फेनोमेनन हो एउटा फोटो इलेक्ट्रिक इफेक्ट। अनि यो इफेक्ट डिस्कभर गरेको थियो कसले भन त? यो इफेक्ट डिस्कभर गरेको हर्जले डिस्कभर गरेको क्या। अनि यो इफेक्टलाई एक्सप्लेन गर्ने काम कसले गरेको थियो?
Einstein.
हो, एक्सप्लेन बाई आइन्स्टाइन। कुन बेसिसमा? On the basis of
Mass energy.
particle nature of light. कुन बेसिसमा हामी एक्सप्लेन गर्छौँ फोटो इलेक्ट्रिक इफेक्टलाई? वेभ नेचरको बेसिस कि पार्टिकल नेचरको बेसिसमा?
Particle nature.
Particle nature.
Particle nature of लाइटको बेसिसमा है। अब त्यसो भए आइन्स्टाइनले एक्सप्लेन गरेको कुरा के थियो त? हामी चटक्कै बुझ्यौँ भने त यही त सर सबै कुराहरू यहीँ आउँछ। आइन्स्टाइनले भनेको कुरालाई ध्यान दियौँ हामीले। के भने यिनले भन्दाखेरि मेटल सर्फेसमा भएका इलेक्ट्रोन झिक्नका लागि यहाँ हामी सुइटेबल इनर्जीको लाइट खसाइदिउँ। एउटा न्युमेरिकल डाटा लेख्छु। जस्तो लाइट भन्ने बित्तिकै त नम्बर अफ फोटोन प्याकेट हो। यहाँ भएको फोटोनको इनर्जी कति मानौँ? फोटोन यो लाइट यसरी आउनुको मतलब यसरी नम्बर अफ इनर्जी प्याकेट आएको हो। नम्बर अफ इनर्जी प्याकेट आएको, हरेक इनर्जी प्याकेटको भ्यालु राख्थेँ मैले 6 EV। Work फङ्सनको भ्यालु दिएँ मैले तिमीलाई 2 EV। अब सुन है, अब आइन्स्टाइनले के भन्छन् भने जब लाइट मेटलमा खस्छ, मेटलमा खस्दाखेरि फोटोनले गएर इलेक्ट्रोनसँग कोलिजन गर्छ, 1 to 1 collision गर्छ। फोटोनले गएर इलेक्ट्रोनसँग 1 to 1 collision गर्ने भयो। भनेपछि यो फोटोन गएर इलेक्ट्रोनसँग कोलिजन गर्यो। फोटोन भनेको इनर्जीको प्याकेट हो। कति इनर्जी छ त्यो फोटोनसँग? 6 इलेक्ट्रोन।
6 eV.
हरेक फोटोनसँग 6 6 6 छ। त्यस्ता एनवटा फोटोन होला। अब एउटा इलेक्ट्रोनसँग एउटा फोटोन गएर कोलिजन गर्ने अरे। कोलिजन गरेपछि यो इलेक्ट्रोनले त्यो इनर्जी एब्जर्ब गर्छ फोटोनको। पार्सियल्ली एब्जर्ब गर्छ कि कम्प्लिटली एब्जर्ब गर्छ भन त?
पार्सियली एब्जर्ब गर्छ अझै।
Complete.
होइन, पार्सियल्ली होइन, कम्प्लिटली।
Partially.
पार्सियल्ली एब्जर्ब गर्यो भने त्यसलाई फोटो इलेक्ट्रिक इफेक्ट भन्दैन, त्यसलाई कम्प्टन इफेक्ट भन्छ। फेरि त्यो हामी पढ्दैनौँ। फोटो इलेक्ट्रिक इफेक्ट हुनका लागि यो फोटोनको इनर्जी कम्प्लिटली एब्जर्ब गर्नुपर्ने हुन्छ इलेक्ट्रोनले। त्यो इनर्जी कम्प्लिटली एब्जर्ब गर्नलाई मेटलमा भएका कस्ता इलेक्ट्रोन लिने हामीले? फ्री इलेक्ट्रोन लिने कि बाउन्ड इलेक्ट्रोन लिने?
Free electron.
No no no, bound electron. Only bound electron show the photo electric effect. Free इलेक्ट्रोनले पुरै इनर्जी एब्जर्ब गर्न सक्दैन।
Bound electron.
Only bound electron.
के अरे, एकचोटि अहिले भनिदिनु त सर।
फ्री इलेक्ट्रोनले चाहिँ कम्प्टन इफेक्ट देखाउँछ क्या, पार्सियल इनर्जी एब्जर्ब गर्छ। बाउन्ड इलेक्ट्रोनले मात्र के गर्छ भने इनर्जी कम्प्लिट एब्जर्ब गर्छ। Only bound electron show the photo electron.
त्यो चाहिँ के Energy absorb होला?
Energy absorb चाहिँ यो फोटोनको इनर्जी इलेक्ट्रोनले पार्सियल्ली एब्जर्ब गर्ने कि कम्प्लिटली एब्जर्ब गर्ने?
सर, रिजन चाहिँ के हो?
हो, त्यही सोधेको सर।
पार्ट्स अब फ्री इलेक्ट्रोन भयो भने त उसले त के हुन्छ, अलरेडी ऊ फ्री छ भने उसले पुरै इनर्जी एब्जर्ब गर्न सक्दैन नि।
त्यो होइन सर, किन कम्प्लिट इनर्जी एब्जर्ब गर्छ भनेर।
बाउन्ड अब कम्प्लिटको कुरा गर्छु यसमा। कम्प्लिट इनर्जी एब्जर्ब गरेपछि त्यसको इनर्जी टोटल्ली केमा चेन्ज गर्नु छ हामीलाई?
Kinetic energy पहिला।
इलेक्ट्रिसिटीमा।
इलेक्ट्रिकल इनर्जीमा चेन्ज गर्नुपर्ने छ। अब कम्प्लिटली एब्जर्ब गरेन भने त केही इनर्जी त फोटोनकै फर्ममा निक्लिन्छ नि फेरि। फोटो इलेक्ट्रिक इफेक्ट भनेकै फोटोनको इनर्जीलाई कम्प्लिटली केमा चेन्ज गर्ने?
हो।
इलेक्ट्रिकल इनर्जीमा।
हो।
अब पार्सियली एब्जर्ब भयो भने त केही फेरि केही सर्टेन रेडिएसन फेरि इमिट भइहाल्छ।
Yes sir.
ल, only bound electron show the photo electric effect.
Sir, bound electron.
Bound electron भनेको मेटलमा सर्टेन इनर्जीले बाइन्ड भएका इलेक्ट्रोन, बुझ्यौ? ल, अब यो इलेक्ट्रोनले फोटोन एब्जर्ब गर्यो, 6 EV energy पायो। 6 EV energy पाएपछि वर्क फङ्सन कति चाहियो यहाँबाट छुटकारा पाउन? कति इनर्जीले बाउन्ड भएको छ ल हेर त, इलेक्ट्रोन 2 EV इनर्जीले बाउन्ड भएको छ। मेटलबाट 2 EV energy मेटलमा खर्चिएपछि बल्ल अब इलेक्ट्रोन बाँकी भएको इनर्जी बोकेर बाहिर छुटकारा पाउँछ, हो कि भन न। अब यो केसमा अहिले चाहिने 2 EV थियो, उसले इलेक्ट्रोनले एब्जर्ब गर्यो 6 EV भने इलेक्ट्रोन मेटलभित्रै रहन्छ कि मेटलबाट बाहिर आउँछ?
बाहिर आउँछ।
बाहिर आउँछ।
बाहिर आउँछ भनेको बाहिर के हुन्छ? मस्ट बी इजेक्टेड हुन्छ कि मेबी इजेक्टेड हुन्छ?
Must be.
Must be ejected.
किन मस्ट बी भन त?
Sir, 4 EV energy बाँकी छ।
किनकि वर्क function भन्दा एनर्जी छ सर, जुन एक्स्ट्रा एनर्जी काइनेटिक इनर्जीमा चेन्ज हुन सक्छ।
ल अब तिमीहरूलाई मैले कुठाराघात गरिदिएँ, मस्ट बी हुँदैन कहिले पनि, मेबी भन्नुपर्छ। अब सुन्दै जाऊ, त्यही भएर मेबी हुन्छ, ननिस्किन पनि सक्छ इलेक्ट्रोन यस्तो बेलामा, निस्किनै पर्छ भन्ने हुँदैन। अब यही कुराको चर्चा गर्छु किन भन्ने कुरा सुन। अब आइन्स्टाइनको मेकानिजम बुझौँ। अब जब फोटोन गएर इलेक्ट्रोनसँग कोलिजन गर्छ, इलेक्ट्रोनले फोटोन एब्जर्ब गर्यो, फोटोन डिसेपियर, इनर्जीको प्याकेट हो, इलेक्ट्रोनले लिइदियो। इलेक्ट्रोनले इनर्जी पाएपछि इलेक्ट्रोन फेरि एक्साइटेड भएर त्यहाँ मेटलमा भएका अरू इलेक्ट्रोनसँग गएर कोलिजन गर्छ। फेरि भित्र मेटलभित्र इलेक्ट्रोन इलेक्ट्रोन बिचमा कोलिजन हुन्छ। अनि कोलिजन भइसकेपछि इलेक्ट्रोन इलेक्ट्रोनको बिचमा कोलिजन भएपछि केही इनर्जी लस हुने चान्स हुन्छ, केही इनर्जी लस हुन्छ। लस अफ इनर्जी कति हुन्छ भन मलाई? Loss of energy due to collision कति लस गर्छ भन्न सकिन्छ? लस भन्ने कुरा सुरुमै हामीले एस्टिमेट गर्न सक्छौँ कि लस भएपछि मात्र हामीलाई थाहा हुन्छ।
लस भएपछि थाहा हुन्छ।
लस भए
हो, 2 दिनसम्म लगातार पानी पर्दाखेरि कुन कुन ठाउँमा बाढी आउँछ, कुन कुन ठाउँमा पहिरो जान्छ, कुन कुन ठाउँमा घर बगाउँछ सुरुमै भन्न सकिन्छ कि बगाएपछि मात्र भन्न सकिन्छ?
बगाएपछि मात्र।
पहिला पनि भन्न सकिन्छ।
हो, त्यही भएर लस अनसर्टेन हुन्छ। लस अनसर्टेन हुन्छ भने इलेक्ट्रोनले कति इनर्जी बोकेर निस्किन्छ पहिले भन्न सकिन्छ सकिँदैन?
अनि सकिँदैन नि सर, कहाँ भन्नु सक्छ।
हो, त्यही भएर अब यहाँ लस उसले पाएको जति सबै हिट्समा लस गर्न सक्छ उसले। त्यसो भए इलेक्ट्रोनले कति इनर्जी बोकेर जान्छ भन्ने कुरा कति पाएको थियो, ई बराबरको फोटोनको इनर्जी एब्जर्ब गर्यो, माइनस वर्क फङ्सन बराबर घटाउनु पर्यो, माइनस लस पनि घटाउनु पर्यो, अनि बच्यो भने त्यति लिएर बाहिर निस्किन्छ। अब लस कति हुन्छ थाहा छैन भने तिमीले आफै ऱ्यान्डम एक्जाम्पल मान, प्रोभाबिलिटी मान दुई चारवटा केस बुझ्नलाई। सपोज लस 5 EV भएछ अरे, यत्तिकै मान है, लस 5 EV भयो भने इलेक्ट्रोनले 6 EV absorb गरेको थियो फोटोनको इनर्जी, 5 EV loss भयो भने अब इलेक्ट्रोनसँग कति इनर्जी बाँकी भयो?
1 EV।
1,
1 EV छ, तर मेटलबाट निस्किन कति EV चाहिन्छ उसलाई अझै?
1 EV अझै चाहिन्छ नि सर।
अनि भनेपछि इलेक्ट्रोन निस्किन सक्यो कि सकेन यो केसमा?
सकेन।
भनेपछि उसको इनर्जी -1 EV हुने भयो। -1 EV त काइनेटिक इनर्जी त -1 EV त हुँदैन नि त।
हुँदैन।
नो इजेक्सन। इलेक्ट्रोन इजेक्ट भयो कि भएन यो केसमा? भएन। अब यदि लस सपोज 4 EV भएको रहेछ अरे मान, 4 EV loss भयो भने 6 EVबाट 4 EV loss हुँदा पनि इलेक्ट्रोनसँग अझै कति EV बाँकी छ?
2 EV।
2 EV भएपछि त जस्ट 2 EV भएपछि उसले आफ्नो त्यहाँ बन्ड ब्रेक गरेर बाहिर आउँछ कि आउँदैन?
आउँछ।
कति इनर्जी बोकेर आउँछ?
0 EV।
0 EV, just ejection, just ejection. Photo electric effect भयो, जस्ट इजेक्सन, जेरो इनर्जीले बाहिर आयो, मेटलबाट बाहिर चाहिँ आयो। मानौँ लस 1 EV भयो अरे, मैले भनेकै एक्जाम्पल मान्नु पर्दैन, तिमीहरूले जे पाए त्यही माने हुन्छ। यसमा लस 6 EV loss गरे हुन्छ, 1 EV loss भयो अरे, 6 पाएको थियो, 1 EV loss गर्यो, कति छ अझै इलेक्ट्रोनसँग?
5 EV।
5,
5 EV छ भनेपछि मेटलमा 2 EV use भयो भने अब कति लिएर जान्छ इलेक्ट्रोनले?
3 EV।
3।
3,
3 EV। ल मानौँ लसै भएन अरे, ल लसै 0 EV भयो अरे, लसै भएन भने 6मा 6 रह्यो, मेटलमा 2 युज भयो भने पनि कति EV बोकेर जाने भयो इलेक्ट्रोनले?
4।
4।
4 EV।
यो म्याक्सिमम काइनेटिक इनर्जी हो कि भन त। अब 4 EV भनेको यसले म्याक्सिमम बोकेर जान सक्ने केस भयो कि भएन? म्याक्सिमम 4 EVसम्म बोकेर जान सक्दो रहेछ। कति बेला? यदि लसै भयो भनेपछि यहाँ चान्सेस के देखिन्छ भने इलेक्ट्रोन निस्किने चान्स पनि छ, ननिस्किने चान्स पनि छ भनेपछि मस्ट बी इजेक्टेड भनौँ कि मेबी इजेक्टेड भनौँ?
और लस भएन। मेबी।
एजुम्सन नलिकन बोल्ने हो भने त मेबी इजेक्टेड भन्नु पऱ्यो नि।
तिमी केही एजुम्सन गरेर भन्छौ भने चाहिँ यदि इनर्जी लस भएन कहीँ भने चाहिँ मस्ट बी भन्न पायो, तर रियालिटीमा इनर्जी काहीँ न काहीँ लस भइहाल्छ भने तिमी
अनि सर हामी क्यालकुलेसनहरू गर्दा किन सर कन्सिडरेसन गर्दैनौँ?
अब सुन न, किन कन्सिडरेसन गर्दैन? फिजिक्समा जहाँ पनि लेटर सपोजबाट मात्र कथा सुरु भएको छ, त्यही भएर एउटा एजुम्सन बिना कुनै पनि थ्योरी बनाएकै छैन आजसम्म, तिमीले हेरेको छौ कि छैन? जुन थ्योरी बनाउँदा पनि हामीले एउटा एजुम्सन लिएर मात्र बनाएको हुन्छौँ, त्यो एजुम्सन बिना त्यसले कामै गर्दैन।
त्यो त हो सर,
अब त्यसो भए हामी एउटा इक्वेसन, प्रपर इक्वेसन झिक्ने हो भने के गर्नु पर्यो भन त? यदि if there is no loss of energy, there is no loss of energy, then electron के हुँदो रहेछ? Will eject from metal surface with minimum kinetic energy कि maximum kinetic energy?
Maximum.
Maximum.
Maximum kinetic energy भनेर आइन्स्टाइनले एजुम्सन गरे। र maximum kinetic energy of photo electron, photo electron भनेको मेटलबाट फोटोनको कारणले बाहिर आएका इलेक्ट्रोन is given by, त्यसो भए कति दिन सकिन्छ भन त ल? म्याक्सिमम काइनेटिक इनर्जी दिनु पऱ्यो भने के गर्नु पऱ्यो ल भन? काइनेटिक इनर्जीको फर्मुलामा जुन ई माइनस के गर्नु पऱ्यो? Phi loss zero. Energy of photon भनेको त एच इन्टु एफ पनि हो, अर्थात् वेभलेन्थको टर्ममा भन्यो भने एचसी बाई ल्याम्डा पनि हो। यही इक्वेसनलाई नै हामी आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भन्ने कि नभन्ने?
भन्न पायो।
र यो इक्वेसन बन्दाखेरि यसको डेभलपमेन्ट हिस्ट्री के रहेछ त भन त? कुन बेसिसमा बनेको रहेछ, कुन प्रिन्सिपलमा बनेको रहेछ, एजुम्सन के लिएको रहेछ हामीले?
No loss.
Particle.
Energy काहीँ लस नहुने हो भने मात्र इलेक्ट्रोन म्याक्सिमम काइनेटिक इनर्जी बोकेर बाहिर आउने भयो। यसैलाई हामी this is Einstein photo electric equation भन्छौँ, फोटो electric equation.
Sir
र यो बेस्ड on के भन न?
excuse me, यो जुन दुईवटा इलेक्ट्रोन बिचको इन्टरेक्सन के हुन्छ? नन इलास्टिक हुन्छ, इनइलास्टिक।
त्यही भएर इनर्जी केही न केही लस भइरहेको हुन्छ,
अनि अगर इन्टरेक्सन भयो भने कसरी कन्सिडरेसन गर्न सकिन्छ र सर?
भएन। अनि त्यही त एजुम्सन गर्ने कि आइडियल केस त बनाउन सक्यौ नि त तिमीले एउटा, त्यही भएर त एजुम्सन गर्नु पर्यो त, भएको चिज भए त किन एजुम्सन गर्नु पर्छ त?
अनि रियल एक्जिस्टेन्स त भएन नि सर, कुनै पनि अब मेटल सर्फेसबाट निकाल्दा रियल प्र्याक्टिसमा त एक्जिस्टेन्स त रहेन।
रियल प्र्याक्टिस भनेको छु कि मैले माथि, रियल प्र्याक्टिसमा त इलेक्ट्रोन के हुन्छ, म्याक्सिममै इनर्जी बोकेर आउँछ र ननिस्किन पनि सक्छ, निस्किन पनि सक्छ। त्यही भएर कुन केसमा चाहिँ म्याक्सिमम बोक्छ भन्दाखेरि मैले एजुम्सन लिएर भने यदि इनर्जी काहीँ लस नगर्ने हो भने चाहिँ, त्यस्तो केस एक्जिस्ट गर्ने हो भने चाहिँ त आइडियल भनेको त कुरा संसारमा एक्जिस्ट गर्दैन नि त बाबु। इक्वेसन त जहिले पनि आइडियल बनाउँछौँ हामीले, पर्फेक्ट बनाउनु पर्यो नि त। त्यो पर्फेक्ट बनाउनलाई एजुम्सन लिनु पर्यो। यदि इनर्जी काहीँ लस नहुने हो भने इलेक्ट्रोनले मिनिमम इनर्जी बोकेर बाहिर आउने हो कि म्याक्सिमम काइनेटिक इनर्जी बोकेर आउने हो?
म्याक्सिमम
यो बेस अनि कुन भयो त्यसो भए? Conservation of
energy mass
energy, conservation of energy भन ल, कन्जर्भेसन अफ इनर्जी। अब एक्जाममा सोध्ला MCQ, Einstein photo electric equation is based on भनेर सोध्ला, त्यति बेला कन्जर्भेसन अफ इनर्जीमा टिक हानिदियो। Einstein photo electric equation is based on conservation of energy. अब इन रियालिटी त्यसो कुरा गर्ने हो भने इलेक्ट्रोन सधैँ म्याक्सिमम इनर्जी बोकेर आउँछ भन्ने जरुरी?
छैन,
the range of
sir sir
भन भन
यहाँ कोलिजन कुन हुन्छ, इलास्टिक हुन्छ कि इनइलास्टिक हुन्छ? फोटो र त्यो मेटल।
जे भए पनि त इनर्जी लस भइहाल्छ नि, के collision. Range of kinetic energy of photo
तर पार्टिकलहरूको त इलास्टिक, के अरे, कोलिजन इलास्टिक हुन्छ होइन? पर्फेक्ट इलास्टिक कोलिजन हुन्छ भनेर पढायो।
atomic collision elastic हुन्छ, तर इलास्टिक भए पनि यहाँ इनर्जी लस नहुने भन्ने हुँदैन नि त बाबु, हिट सिटको फर्ममा लस भइहाल्छ नि त energy. So range of kinetic energy of photo electron कति हुन्छ त? फोटो इलेक्ट्रोनको range of kinetic energy of photo electron कति? मिनिमम कति बोकेर जाने भयो? जेरो।
जिरो।
म्याक्सिमम कतिसम्म बोकेर जाने भयो?
Kinetic energy maximum.
E minus 5 बराबर।
E minus
ल सम्झिराख्नु, एक्चुअल प्र्याक्टिसमा चाहिँ बाहिर आएका इलेक्ट्रोनको इनर्जी एकै थरीको हुँदैन, फरक फरक हुन्छ। कसैको मिनिमम भयो यो इनर्जी लेभल भयो, कसैको त्योभन्दा अलिक बढी भयो होला, कसैको त्योभन्दा अझै बढी भयो होला, कसैको अझै बढी भयो होला, कसैको बढी भएर म्याक्सिमम भयो होला। ल म्याक्सिमम कतिसम्म भयो अरे? E minus 5। Minimum कतिसम्म भयो? 0।
0।
सिङ्गल इनर्जी बोकेर जाने भयो कि एउटा रेन्ज अफ इनर्जी होइन? इलेक्ट्रोन फोटो इलेक्ट्रोनको निस्केका इलेक्ट्रोनको इनर्जी हेर्ने हो भने एउटै फिक्स भ्यालु हुने भयो कि एउटा सर्टेन स्प्रेडिङ हुने भयो, इनर्जी स्प्रेडिङ हुने भयो। कहाँसम्म स्प्रेड भएर जाने भयो? Up to upper limit E minus 5सम्म, E minus 5सम्म।
minus 5।
Photo इलेक्ट्रोनको इनर्जी एउटा सार्प लिमिटमा हुने कि स्प्रेडिङ हुने? ल भन मलाई, सार्प भनेको एउटा फिक्स भ्यालु हुने कि स्प्रेडिङ टाइपको हुने भयो? सबैको एकै थरी हुने कि फरक फरक हुने भने?
स्प्रेडिङ स्प्रेडिङ।
फरक फरक फरक।
फरक।
स्प्रेडिङ भन्छ त्यसलाई, स्प्रेडिङ हुने भयो। स्प्रेडिङ अप टु कहाँसम्म? म्याक्सिमम भ्यालु E minus 5सम्म।
E minus 5।
Upper value त फिक्स छ फेरि। ल भनेपछि फोटो इलेक्ट्रिक इफेक्टमा एउटा इलेक्ट्रोनले कतिवटा इनर्जी, कतिवटा फोटोन एब्जर्ब गर्ने रे भन त मलाई? एउटा इलेक्ट्रोनले कतिवटा फोटोनसँग इन्ट्रेक्सन गर्ने?
एउटा।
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 कोलिजन कस्तो रहेछ त? 1 to 1 रहेछ, 1 to 1। एउटा इलेक्ट्रोनले दुईटा फोटोन एब्जर्ब नगर्ने।
1 to 1
फुटबल ग्राउन्डमा जति प्लेयर कुदे पनि फुटबल हान्ने बेलामा के त सबैले एकैचोटिमा हान्छ कि एकजनाले एकचोटिमा हान्छ?
एकजनाले एकचोटिमा।
मेटलमा जतिवटा फोटोन आए पनि इलेक्ट्रोनलाई नकआउट गर्ने चाहिँ के त?
Single photon.
एउटा फोटोनले। सो 1 to 1 collision हो, 1 to 1 collision, 1 to 1 collision. अब त्यसो हो भने मलाई एउटा सानो क्वेसनको एन्सर दिनुपर्ने हुन्छ तिमीहरूले। यो मेटल एउटा लिएँ मैले, वर्क फङ्सन यसको दिएँ तिमीलाई मैले, कति इभी दिउँ भने 2.8 इभी। यहाँ फोटोन खस्यो, फोटोनको इनर्जी मैले दिएँ तिमीलाई, कति इबीको फोटोन दिउँ भन्दाखेरि 3.8 इभी इनर्जीको। अब यहाँबाट बाहिर आउने इलेक्ट्रोनको काइनेटिक इनर्जी कति हुन सक्ला? अप्सन एमा दिएँ मैले 0.4 इभी, बीमा दिएँ 1.2 इभी, सीमा दिएँ 2.1 इभी, डीमा दिएँ 2.8 इभी। अब भन्न सक्छौ कति
0.4 eV.
0.4।
Maximum कतिसम्म बोक्न सक्छ यसले?
1 eV.
1
E minus 5 गरिदेऊ, त्यो गर्दा कति इभी आउँछ? 1 इभी। मिनिमम कतिसम्म हुनसक्छ यसको?
0।
0 इभी। भनेपछि इनर्जी कतिदेखि कतिको बिचमा हुनसक्छ? इलेक्ट्रोनले कतिदेखि कति इनर्जी बोकेर आउन सक्छ? 0देखि 1सम्म कुनै पनि भ्यालु बोकेर बाहिर आउन सक्छ कि सक्दैन?
सक्छ।
बुझ्यौ? 0देखि 1सम्म कुनै पनि भ्यालु बोकेर आउन सक्छ कि सक्दैन?
यस।
तर यसै अप्सनमा 1 पनि थियो भने कुन टिक हान्थ्यो तिमी? ल मलाई भन। अब 0.4 हान्ने कि 1 हान्ने?
अब वान हान्ने।
अप्पर भ्यालु त फिक्स हुन्छ नि त, फिक्स भएको एन्सर टिक हान्नुपर्ने हुन्छ। यस्तो केस भयो भने 0.4 इभी हान्ने कि 1 इबीमा हान्ने?
1 इबीमा।
किनभने म्याक्सिमम भ्यालु त जहिले पनि फिक्सै हुन्छ, त्यति बेला म्याक्सिमम बुझेर एन्सर टिक हान्नु पर्यो है त। बुझ्यो कुरा?
Yes sir.
ल त्यसो भने एउटा सानो क्वेसनको एन्सर देऊ मलाई।
तर यो वान कुन बेलालाई भन्नुभयो?
1 भयो भने त म्याक्सिमम भ्यालु छ भने त म्याक्सिमम भ्यालु नै टिक हान्नु पऱ्यो नि त, म्याक्सिमम भ्यालु त फिक्स हुन्छ नि त। 1 थिएन भने त तिमी 0.0देखि 1 को बिचमा जुन भ्यालु छ त्यो टिक हान्नु। ल
सर तपाईँले सोधेको क्वेसन के थियो त्यो भनेको?
यहाँ हेर न बाबु, कहाँ छौ तिमी? ध्यान अन्त दिन्छौ क्या? एकदमै अन्त दायाँ बायाँ नमोडिकन हेर न मलाई, के सोधेको छु? काइनेटिक इनर्जी निकाल्न सोधिरहेको छु त इलेक्ट्रोनको।
हो सर, त्यो त बुझेँ, 0.4 इलेक्ट्रोन भोल्टवाला बुझेँ, यो 1 इलेक्ट्रोन भोल्ट थियो। अनि त्यसपछि यो तलको फेरि भन्नु भएन कि त्यसको लागि 1 इलेक्ट्रोन भोल्ट लाउनु पर्छ, त्यसको क्वेसन सुन्न सकेन कि।
कुरा क्लियरली सुन, कुन बेला 1 भने 0.4 पनि छ 1 पनि छ भने कुन टिक हान्नु भनेको? म्याक्सिमम इनर्जी कति निस्क्यो? 1 इबी होइन इलेक्ट्रोनले बोक्ने म्याक्सिमम इनर्जी?
हो, 1 इबी हो।
1 इबी हान न त्यति बेला। 0.4 र 1 दुइटै हुन्छ। 0 1 नभएको थियो भने चाहिँ 1 हान्ने कि 0.4 हान्ने? ल 1.2 EV थियो, अब के हान्ने?
अब 0.4 EV हान्नु पर्यो।
हो त्यही भनेको।
सर जिरो पनि छ भने चाहिँ के गर्ने?
0 पनि छ भने त्यसरी दिँदैन नि दुईवटा अप्सन, 0 पनि छ 0.4 पनि हुने हुँदैन क्या त्यस्तो। कि त म्याक्सिमम भ्यालु र अरू केही दिएको हुन्छ, 0 पनि 0.4 पनि राखेको हुँदैन त्यसरी अप्सन। ल अर्को द अक्सिलेटिङ, तिमीहरूले वेब पढ्यौ क्लासमा, कलेजमा पढाइ भयो वेब?
छैन सर।
यस सर।
वेब नपढेको छ भने त यो क्वेसन नै खारेज गरिदिनुपर्छ फेरि।
छैन सर।
छैन सर, छैन।
त्यसो भए क्वेसनै लेख्ने, वेब पढेको छैन भने यस्तो खालको क्वेसन, वेबको कन्सेप्ट पनि यहाँ मर्ज गरेर म तिमीलाई पछि क्वाड गराउँदा गराउँदा त्यसो भए त्यो क्वेसन लेखिनँ। अब त्यसो भए जाउँ हामी यो म्याक्सिमम काइनेटिक इनर्जी इलेक्ट्रोनको कुन कुन फ्याक्टरमा डिपेन्ड गर्छ? Maximum kinetic energy of photo electron depends on के केमा डिपेन्ड गर्छ? म्याक्सिमम इनर्जी त तिमीले फर्मुला त के थियो भन त, इलेक्ट्रोनको म्याक्सिमम इनर्जी निकाल्ने फर्मुला के?
E minus phi.
E minus phi.
अर्थात् HF minus phi, अर्थात् HC by lambda minus phi. अब के केमा डिपेन्ड गर्दो रहेछ? एउटा त डिपेन्ड गर्ने भयो इनर्जी अर्थात् फ्रिक्वेन्सी अर्थात् वेभलेन्थ अफ फोटोन, यसमा डिपेन्ड गर्ने भयो। कसरी डिपेन्ड हुने भयो होला त्यहाँ? फ्रिक्वेन्सी बढाउँदा इलेक्ट्रोनको इनर्जी बढ्छ कि घट्छ?
बढ्छ नि सर, फ्रिक्वेन्सी बढाउँदा।
फ्रिक्वेन्सी बढाउँदा इलेक्ट्रोनको इनर्जी के हुन्छ? बढ्छ। बढ्छ। कसरी बढ्छ त भन, ग्राफ बनाएर हेरौँ न।
डाइरेक्ट।
ल कसरी बढ्छ हेर है त। वाइ एक्सिसतिर इलेक्ट्रोनको म्याक्सिमम इनर्जी राख्थ्यौ, एक्स एक्सिसतिर फ्रिक्वेन्सी राख अर्थात् फोटोनको इनर्जी राख, के राख। अब सुरुमा फोटोनको फ्रिक्वेन्सी बढाउँदै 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 लिएर गएर थ्रेसोल्ड फ्रिक्वेन्सी नपुगेसम्म इलेक्ट्रोन निस्किने कि ननिस्किने?
ननिस्किने।
र थ्रेसोल्ड
ननिस्किने।
ननिस्किने।
फ्रिक्वेन्सी बढाएपछि थ्रेसोल्ड फ्रिक्वेन्सीभन्दा ठुलो फ्रिक्वेन्सी खसेपछि बल्ल इलेक्ट्रोन निस्किन सुरु गर्ने हो।
Yes.
हो कि होइन भन त?
यस।
थ्रेसोल्ड फ्रिक्वेन्सीभन्दा बढीको फ्रिक्वेन्सी आएपछि यो मेटलमा खसेपछि बल्ल इलेक्ट्रोन निस्किने हो। त्यति त बुझ्छौ नि, भन न कति बेला निस्किने अरे?
यस।
थ्रेसोल्ड फ्रिक्वेन्सी पुग्यो भने अनि त्योभन्दा बढीकोमा।
अब त्यसपछि चाहिँ बल्ल के हो त, फ्रिक्वेन्सी जसरी बढ्छ त्यसै गरी इलेक्ट्रोनको काइनेटिक एनर्जी पनि बढ्छ, काइनेटिक एनर्जी पनि बढ्छ। त्यो थ्रेसोल्ड फ्रिक्वेन्सी नपुगुन्जेलसम्म चाहिँ इनर्जी यस्तो नेगेटिभमै हुन्छ, मतलब इलेक्ट्रोन निस्केकै हुँदैन भनेको। भनेपछि यहाँबाट हामीलाई के थाहा भयो भने इलेक्ट्रोनको म्याक्सिमम काइनेटिक इनर्जी फ्रिक्वेन्सीसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ, तर कति बेला हुँदो रहेछ भन त? बियोन्ड कहाँ भन?
Threshold.
Threshold frequency अर्थात् cut off frequency, threshold frequency अर्थात् cut off frequency, beyond threshold frequency.
Threshold frequency. So graph एकचोटि अझै एक्सप्लेन गरिदिउँ न यो ग्राफ।
फ्रिक्वेन्सी बढाउँदा इलेक्ट्रोनको एनर्जी बढ्छ, तर फ्रिक्वेन्सी बढाउँदा इलेक्ट्रोन निस्किनु त पर्यो, निस्किनका लागि कति पछि निस्किन्छ भन न? इलेक्ट्रोन जुन पाए त्यही फ्रिक्वेन्सीमा निस्किन्छ कि थ्रेसोल्ड फ्रिक्वेन्सीभन्दा माथिको फ्रिक्वेन्सीमा?
थ्रेसोल्ड भन्दा माथिको मात्रै।
थ्रेसोल्ड फ्रिक्वेन्सीभन्दा माथिको।
भन्दा माथिको।
थ्रेसोल्ड या थ्रेसोल्डभन्दा माथिको। त्यही भएर अनि थ्रेसोल्ड पछि मात्र ग्राफ स्ट्रेट लाइन देख्यौ क्या तिमीले। फ्रिक्वेन्सी बढाउँदा इलेक्ट्रोनको एनर्जी बढ्यो कहाँ त? सुरुदेखि नै कि बियोन्ड the threshold?
Beyond threshold.
Beyond the threshold.
अर्थात् यही इक्वेसनलाई तिमीले y is equal to mx plus सीसँग compare गर्न मिल्दैन, स्ट्रेट लाइनको इक्वेसनसँग कम्पेयर गर्न मिल्छ मिल्दैन?
मिल्छ।
Will
अनि प्लट गर न, यहाँ इन्टरसेप्ट कति काट्यो त यतातिर? फाइ काट्यो, फाइ इन्टरसेप्ट काट्यो नेगेटिभ वाइतिर। भनेपछि यहाँबाट तिमीहरू के जानकारी लिनु पर्यो भने अलिकति थोरै यो ग्राफवाला कन्सेप्ट म बुझाउँछु तिमीहरूलाई।
minus.
जस्तो ग्राफ स्ट्रेट लाइन इक्वेसन दुईवटा हुन्छ, एउटा y is equal to mx वाला, अर्को y is equal to mx plus c वाला। Y is equal to mx वाला graph straight line passing through origin हुन्छ। यस्तो ग्राफमा के हुन्छ थाहा छ?
एक्स डबल गर्यो भने वाइ पनि के हुन्छ? डबल हुन्छ। एक्सलाई 3 टाइम्सले बढायो भने वाइको भ्यालु पनि 3 टाइम्सले बढ्छ।
Double.
किन यो इक्वेसन हुन्छ, यसको इक्वेसन हुन्छ y is equal to mx। X जतिले बढ्छ वाइ पनि त्यतिले बढ्छ। तर यदि तिम्रो स्ट्रेट लाइनको equation y is equal to mx plus c को फर्ममा छ भने, यस्तो खालको स्ट्रेट लाइन छ भने चाहिँ के हुन्छ? एक्स जुन रेसियोले बढाउँछ वाइ त्यही रेसियोले बढ्छ।
बढ्दैन।
एक्सको भ्यालु एन टाइम्स एक्स बनाउने हो भने वाइको भ्यालु के हुन्छ? More than n times y हुन्छ। एक्सलाई डबल गर्यो भने why more than double हुन्छ। एक्स 3 टाइम्स गर्यो भने why 3 टाइम्सले बढ्छ। किन यो ग्राफको इक्वेसन हो y is equal to mx plus c वाला। यसमा के हुन्छ? एक्स जुन टाइम्सले बढ्छ वाइ त्योभन्दा बढी टाइम्सले बढिरहेको हुन्छ। अगाडि ओरिजिनदेखिको स्ट्रेट लाइन छ भने एक्स डबल गर्दा वाइ के हुन्छ? डबल। एक्स 3 टाइम्स गर्यो why 3 times. तर पछिल्लोवाला स्ट्रेट लाइनमा के हुन्छ भने मैले भन त, एक्स 3 टाइम्स गऱ्यो भने वाइको भ्यालु 3 टाइम्सले बढ्छ कि मोर देन 3 टाइम्स हुन्छ?
More than 3 times.
यति कुरा जानेपछि माथिको ग्राफ हेरेर भन मलाई, फ्रिक्वेन्सी डबल गर्दा इलेक्ट्रोनको म्याक्सिमम इनर्जी डबल हुन्छ कि मोर देन डबल हुन्छ? ल मलाई भन।
More than double.
More than double.
Frequency 3 times बढाउँदा इलेक्ट्रोनको इनर्जी 3 टाइम्स हुन्छ कि more than 3 times?
More than 3 times.
यहाँबाट हेर, फ्रिक्वेन्सी बढाउँदा इलेक्ट्रोनको म्याक्सिमम इनर्जी बढ्छ, तर एउटै रेसियोले बढ्ने होइन रहेछ। यदि मैले फ्रिक्वेन्सी अफ इन्सिडेन्ट लाइट अथवा incident photon, if frequency of incident photon becomes n times, then maximum kinetic energy of electron के हुने भयो? इलेक्ट्रोन बिकम्स के हुने भयो भन? N times कि more than n times?
Frequency of
More than n times.
More than n times.
अब यसैलाई वेभलेन्थमा भन्नु पऱ्यो भने ठ्याक्कै उल्टो हुन्छ कि हुँदैन भन?
Yes sir.
Frequency n times बनाउनुको मतलब वेभलेन्थ एन टाइम्सले घटाउनु भन्ने बुझिन्छ कि बुझिँदैन?
Yes sir.
जस्तो मैले वेभलेन्थ 1/3 गरेँ भने इलेक्ट्रोनको इनर्जी के हुन्छ भन मलाई?
More
More than 1 times घट्छ।
वेभलेन्थ 1/3 गर्नुको मतलब फ्रिक्वेन्सी 3 टाइम्स भएन?
फ्रिक्वेन्सी 3 टाइम्स भयो सर। अनि more than
energy के भयो?
More than 3 times बढ्छ।
मोर देन 3 टाइम्स भयो। के अरे फेरि भन, वेभलेन्थ हाफ गरेँ इलेक्ट्रोनको म्याक्सिमम इनर्जी के हुन्छ?
More than 2 times.
More than 2 times. Wavelength 1/5 गरेँ
मोर देन 5 टाइम्स इनर्जी बढ्छ।
5 times.
बुझ्छौ नि? फ्रिक्वेन्सीबाट सोधो या वेभलेन्थबाट सोधो भन्न सक्छौ एन्सर?
सकिन्छ।
अब अर्को फ्याक्टर केमा डिपेन्ड गर्छ त इलेक्ट्रोनको म्याक्सिमम इनर्जी?
नेचरमा।
यो वर्क फङ्सनले पनि फरक पार्छ नि त, मेटल कुन खालको हो त्यसले पनि फरक पार्छ कि पार्दैन? नेचर अफ मेटल मतलब वर्क फङ्सनमा डिपेन्ड गर्छ। अब मेटलको वर्क फङ्सन धेरै छ भने इलेक्ट्रोन निकाल्न गाह्रो हुन्छ, धेरै इनर्जी त्यहीँ खर्चिन्छ। मेटलमै धेरै खर्च भयो भने इलेक्ट्रोनले त मेटलमा खर्च भएको बाँकी लिएर जाने हो। भनेपछि मेटलको वर्क फङ्सन हाई छ भने इलेक्ट्रोनले के हुन्छ त? धेरै इनर्जी बोकेर जान पाउने भयो कि थोरै इनर्जी बोकेर जानुपर्ने भयो?
थोरै छ।
भनेपछि वर्क फङ्सनसँग यसको रिलेसन के रहेछ त? वर्क फङ्सन बढी भएको भने इलेक्ट्रोनले के गर्ने भयो? इनर्जी बढी बोकेर जाने भयो कि कम बोकेर जाने भयो? वर्क फङ्सन बढायो भने इलेक्ट्रोनले बोक्ने इनर्जी बढ्ने भयो कि घट्ने भयो भन?
घट्ने भयो। घट्ने भयो।
मतलब यसलाई यस्तो भन्न मिल्छ, यहाँ एउटा क्वेसन सानो, कहाँ के हो यो? ल।
ल हेर त के भयो त भन्दाखेरि वर्क फङ्सन हामीले उ गऱ्यौँ भने अब दुईवटा एक्जाम्पल एउटा सानो क्वेसन जस्तो बनाउँ यहाँ। मसित एउटा सोडियम मेटल छ, सोडियम मेटल, यसमा फ्रिक्वेन्सी एफ खस्यो, यहाँबाट निस्किने इलेक्ट्रोनको म्याक्सिमम इनर्जी x1 भनेर दिएँ। अर्को मेटल छ पोटासियम, यसमा फ्रिक्वेन्सी एफ खस्यो, यहाँबाट निस्किने इलेक्ट्रोनको म्याक्सिमम इनर्जी x2 छ भने अब यो यसलाई हेरेर दुईटै मेटलमा सेम फ्रिक्वेन्सीको लाइट खसेको छ। अब कुन मेटलबाट निस्किने इलेक्ट्रोनको इनर्जी बढी हुन्छ ल मलाई भन त। मैले तिमीहरूलाई फरक फरक मेटलको वर्क फङ्सन कम्पेयर गर्न त सिकाएको थिएँ, थियो कि थिएन भन न? ल हेरेर भन, सोडियम र पोटासियम दुइटैमा फ्रिक्वेन्सी चाहिँ सेम छ, फ्रिक्वेन्सी फरक फरक छ कि सेम छ फ्रिक्वेन्सी?
फ्रिक्वेन्सी सेम छ।
भनेपछि अब मेटल मात्र फरक छ, मेटल फरक भएपछि वर्क फङ्सन बढी भएको मेटलबाट इलेक्ट्रोनले इनर्जी थोरै बोकेर जान्छ, त्यो त थाहा छ हामीलाई।
सर एबाट धेरै हुन्छ,
एबाट धेरै हुन्छ। मैले अल्काली मेटलमा तिमीहरूलाई पढाएको थिएँ त है, सोडियम, पोटासियम, रुबेडियम, सिजियम यसरी जाँदाखेरि वर्क फङ्सनको भ्यालु बढ्दै जान्थ्यो घट्दै जान्थ्यो?
घट्दै जान्छ। सरी सर,
भनेको मतलब वर्क फङ्सन अब सोडियमको बढी हुन्छ पोटासियमको भन्दा।
घट्दै।
भनेपछि त्यसो भए पोटासियमबाट निस्किने इलेक्ट्रोनको इनर्जी के हुनु पऱ्यो? पोटासियमबाट निस्किने इलेक्ट्रोनको इनर्जी बढी हुनु पऱ्यो कि परेन?
एस।
पर
भनेपछि पोटासियमबाट निस्किने इलेक्ट्रोनको इनर्जी कति छ? X2। सोडियमबाट निस्किने कति छ? X1। बुझ्छौ? कुन अप्सन टिक हान्ने? एमा टिक हान्ने, एमा टिक हान्ने।
ए अप।
वर्क फङ्सन बढी छ भने इलेक्ट्रोनले कम इनर्जी बोकेर जाने भयो, किन वर्क फङ्सन बढी भएपछि मेटलबाट इलेक्ट्रोन निकाल्नै बढी इनर्जी खर्च हुन्छ नि त। दुइटै मेटलमा फरक फरक इनर्जी खसेको छ कि एउटै इनर्जीको लाइट खसेको? फ्रिक्वेन्सी सेम भएपछि एउटै इनर्जीको लाइट हो कि होइन? भनेपछि सोडियमबाट निकाल्न धेरै इनर्जी खर्च भयो कि पोटासियमबाट निकाल्न धेरै इनर्जी खर्च भयो? सोडियमबाट इलेक्ट्रोन निकाल्न धेरै इनर्जी खर्च भयो। सोडियमबाट निकाल्न धेरै इनर्जी खर्च भएपछि इलेक्ट्रोनले धेरै लान पायो कि थोरै लान पायो?
थोरै।
थोरै। सो एन्सर ए भयो कि भएन? बुझ्छौ यसमा कुरा?
सर एकचोटि फेरि भनिदिनु न।
के भन्नु भन न, यहाँ हेर त, वर्क फङ्सन बढी भएको मेटलबाट इलेक्ट्रोनले थोरै इनर्जी बोकेर जान्छ, यहाँ लेखिसकेको छु, के बुझ्नु पर्यो हेर न। यो हो कि वर्क फङ्सन र इलेक्ट्रोनको इनर्जीको रिलेसन के छ? इन्भर्स छ। सोडियम र पोटासियममा कसको वर्क फङ्सन कम छ त्यहाँबाट धेरै इनर्जी बोकेर जान्छ इलेक्ट्रोनले। सोडियमको वर्क फङ्सन कम छ कि पोटासियमको कम छ? वर्क फङ्सन कसको कम छ भन न खोइ त।
पोटासियम।
पोटासियम।
अस्ति पनि सिकाएको थिएँ, अहिले पनि भनिदिरहेको छु, यहाँ हेर त, यहाँ सोडियम पोटासियम रुबिडियम सिजियममा तल जाँदा वर्क फङ्सन घट्दै जान्छ। अनि पोटासियमको वर्क फङ्सन कम भएपछि पोटासियमबाट इलेक्ट्रोन निकाल्दा धेरै इनर्जी खर्च भयो कि थोरै खर्च भयो? त्यो वर्क फङ्सन भनेको इलेक्ट्रोन निकाल्न चाहिने इनर्जी होइन। वर्क फङ्सन कम हुनुको मतलब थोरै इनर्जी खर्चियो त्यहाँ, भनेपछि वर्क फङ्सन कम हुनुको मतलब थोरै इनर्जी खर्च भयो, थोरै इनर्जी त्यहाँ खर्च भयो भनेपछि बाँकी भएको इनर्जी इलेक्ट्रोनले लान पाएन त। खै बोलेको? लेट चाहिँ यसको वर्क फङ्सन थियो अरे कति मानौँ त ल, 2.5 EV। यसको वर्क फङ्सन थियो होला 3 EV। यहाँ फ्रिक्वेन्सी एउटै भएपछि यसमा खसेको 6 EV थियो होला, यहाँ पनि 6 EV थियो होला। अब कहाँबाट निस्केको इलेक्ट्रोनले बढी इनर्जी भएको, सोडियम होला कि पोटासियम होला? सोडियमबाट निस्किनेले कति EV बोकेर जान पाउने हो? सोडियमबाट निस्किनेले कति EV बोकेर जान पायो भन?
3 EV।
अनि पोटासियमबाट निस्किनेले
4 EV।
Potassium 3.5 बोकेर जान पाएन,
पायो।
अनि पोटासियमबाट निस्केको बढी भएन।
ल अर्को नेक्स्ट भनेपछि इलेक्ट्रोनको इनर्जी के केमा डिपेन्ड गर्छ भन्ने कुरा भन्न सक्छौ है तिमीहरूले। अब इलेक्ट्रोनको इनर्जी अब फोटोनको इन्टेन्सिटीमा डिपेन्ड गर्छ कि गर्दैन मलाई भन। इन्टेन्सिटीमा डिपेन्ड गर्ने कि नगर्ने?
गर्ने।
इन्टेन्सिटी भनेको मतलब यहाँ कतिवटा
गर्दैन सर।
गर्दैन।
फोटोन खस्यो सर, कतिवटा फोटोन खस्यो त्यसले फरक पार्छ इलेक्ट्रोनको इनर्जीमा?
गर्दैन।
पार्दैन।
काइनेटिक एनर्जीमा फरक
पार्दै।
किन पार्दैन?
पर्दैन।
यो एउटा फोटोनमा।
One to one.
हो, एउटा
वान टु वान रियाक्सन हुन्छ।
One to one function.
इलेक्ट्रोनले maximum कतिवटा फोटोन एब्जर्ब गर्ने हो
एउटा।
भनेपछि जतिवटा खसे पनि हामीलाई के बाल मतलब फरक पर्ने नि। हामी यस्तै हो ब्रो, फरक पर्नेवाला छैन। नेक्स्ट, अब म क्वेसन दिन्छु अहिलेको हिसाबले मैले भनेको कन्सेप्टमा बसेर एन्सर दिएँ है त। ल, let K1 and K2 be the maximum kinetic energy of photoelectron ejected from same metal surface when light of wavelength lambda 1 and lambda 2 are incident respectively. If lambda 1 barabar 3 times lambda 2, then which of the following is correct? Option A ma K2 by 3 greater than K1, K1 by 3 greater than K2, C ma K2 by 3 बराबर K1, D मा K1 by 3 बराबर K2। ल अब तिमीलाई म टाइम दिन्छु, ल भने यसको एन्सर के हुन्छ? अब एनइबीको तरिकाले जान्छौ भने त एक पेज भरिन्छ यो सल्युसन गर्दाखेरि। ल क्वेसन पढ त, क्वेसन पढेर अनि टक्क एन्सर देऊ।
Sir, D, K1 by 3 equals to K2.
Sir, C हो।
डी निकाल्यो, डी निकाल्यो, अरू
I guess C हो।
भन भन, अरूले पनि भन।
सर के हो?
सी हो सर, सी।
ल सी र डी भनिरहेको छ तिमीहरूले, अरू अप्सन?
सी।
सी आयो, सी र डी आइरहेको छ, मेजोरिटीको सी आइरहेको छ। हेरौँ अब मेजोरिटीले काम गर्छ कि गर्दैन यसमा।
Yes sir.
कुन चाहिँ?
C.
C.
D.
C र डी, सी र डी, सी र डी भइरहेको छ, दुइटै रङ हो फेरि। ल अब चेन्ज गर फेरि।
A.
ल
A sir.
दुइटै रङ, सी र डी दुइटै रङ हो भन।
ए।
बी।
अब ऱ्यान्डम बी पनि रङ हो। ल अब भन त, ए तिमीहरू अब भन्न सक्छौ बी सी डी तिनटै रङ भएपछि कुन हुन्छ ल भन त। अब त ट्यालेन्ट छ तिमीहरू, ल भन।
E. A A.
B C D तिनटै रङ भएपछि कुन एन्सर भयो? A answer.
Sir E sir E.
त्यसै गरिस् भने नाउँ निकाल्छस् तैँले, ई भनिस् भने ई भन्दाखेरि अनि निस्किन्छ होइन।
यहाँ रमाइलो गर्नु परेको छ क्लासमा। ए एन्सर भयो है बाबु, कुन ए एन्सर? ए एन्सर भनिदिनुपर्छ कसरी भनेर।
Yes sir.
पर्छ।
कसरी भयो भन्दाखेरि बी सी र डी रङ हो, त्यो भएकोले गर्दा ए एन्सर भयो। ल बुझ्यौ?
No sir.
Yes sir, बुझेँ।
गुड, यस्तो राम्रोसँग बुझ्दैछ। के भएर ए कसरी राइट भयो अरे? बी सी डी रङ भयो, त्यो भएर ए राइट भयो। वाउ, मजाले बुझ्यो। ल अब सुन है बाबु, अघि भर्खर भनेको कुरा त बिर्सिँदो रहेछ तिमीहरू। यहाँ के छ भने यो मेटलमा एउटै मेटल हो, दुइटै एउटै मेटलमा दुईटा फरक फरक वेभलेन्थ खसिरहेछ। एउटा लाइट खसेको छ वेभलेन्थ ल्याम्डा वानको, त्यति बेला इलेक्ट्रोन यहाँबाट नकआउट हुँदै गर्दा म्याक्सिमम इनर्जी K1 बोकेर गयो भन्छ। अर्को मेटलमा लाइट खस्यो कति त ल्याम्डा टू वेभलेन्थको, त्यहाँबाट निस्केको इलेक्ट्रोनको इनर्जी कति छ, म्याक्सिमम इनर्जी K2 छ भन्छ। अब तिमीलाई माथि रिलेसनले के भनेको छ भन्दाखेरि क्वेसनमा चाहिँ ल्याम्डा वान र ल्याम्डा टूको रिलेसन चाहिँ के दिएको छ, ल्याम्डा वान बराबर 3 टाइम्स ल्याम्डा टू, मतलब ल्याम्डा टू भनेको ल्याम्डा वान भन्दा कति टाइम्स कम भयो? ल्याम्डा टू भनेको कति भयो भन न, ल्याम्डा वान बाई थ्री भयो कि भएन बताउ त।
भयो सर।
न त ए केटाकेटी हो। अब यहाँ ल्याम्डा वानको वेभलेन्थ खस्दा इनर्जी इलेक्ट्रोनले K1 बोक्थ्यो। अब वेभलेन्थ ल्याम्डा वान बाई थ्री बनाउने हो भने, वेभलेन्थ 1/3 बनाउने हो भने इलेक्ट्रोनको इनर्जी त्यही रहन्छ कि चेन्ज हुन्छ?
चेन्ज भइहाल्छ sir,
3 times K2.
wavelength 1/3 गर्दा,
More than 3 times भइदिन्छ।
wavelength 1/3 गर्दा इलेक्ट्रोनको इनर्जी के हुन्थ्यो?
1/3 थर्ड टाइम्स बढी हुन्थ्यो सर।
थर्ड टाइम्स बढी हुन्छ कि मोर देन 3 टाइम्स हुन्थ्यो?
त्यही sir, more than 3 times.
More than 3 times.
More than 3 times हुन्छ भनेको मतलब अहिलेको यो K2 भन्ने भ्यालु चाहिँ अहिलेको भन्दा के हुनुपर्छ, मोर देन 3 टाइम्सले बढी हुनुपर्छ कि पर्दैन?
पर्छ।
भनेको मतलब अहिलेको भन्दा मोर देन 3 टाइम्स भनेपछि अहिलेको इनर्जी 3 K1 भन्दा के अरे मोर देन 3 K1 हुनु पऱ्यो। K2 को value more than 3 K1 हुनु पऱ्यो कि परेन?
पऱ्यो।
परो।
अनि K2 को value more than 3 K1 भनेको मतलब K2 by 3, थ्रीलाई यता ल्याउने K2 by 3 greater than K1 भन्न पाइयो कि पाइएन?
पाइयो।
त्यही अप्सन छ कि छैन एमा?
Yes sir.
यसरी निकाल्नु। अब एनइबीवाला तरिका जाने भने के हुन्थ्यो होला हेर है त। ल एनइबीवाला तरिका पनि यसरी ट्राई गरौँ। एनइबीवाला तरिका जाने हो भने के हुन्छ, म्याक्सिमम इनर्जी निकाल्ने फर्मुला के थियो? एनइबीवाला म्याक्सिमम इनर्जी निकाल्ने फर्मुला के?
ई माइनस के अरे?
HC by lambda minus phi गर्नु पऱ्यो नि, वेभलेन्थको टर्ममा चाहियो नि होइन। ल फर्स्ट केसमा energy K1 HC by lambda 1 minus phi, मतलब यहाँबाट K1 plus phi बराबर एचसी बाई ल्याम्डा 1, यो इम्प्लाइज ल्याम्डा 1 बराबर कति आयो? HC K1 plus phi. यसलाई इक्वेसन 1 मानिदिएँ। अब फेरि दोस्रो केस जान्छु, K2 बराबर फेरि फर्मुला के, म्याक्सिमम इनर्जी K2 लेख्ने हो भने एचसी बाई ल्याम्डा 2 लेख्नु पऱ्यो कि परेन? सेकेन्ड केसमा जानु परेन? यो फर्स्ट केस, यो second case, minus phi, metal त्यही हो, वर्क फङ्सन त्यही छ। अब एचसीको भ्यालु कति आएको छ इक्वेसन 1बाट? फ्रम इक्वेसन 1बाट एचसीको भ्यालु युज गरेर कति? K2 बराबर एचसीको भ्यालु, सरी ल्याम्डा 1को भ्यालु होइन कि एचसीको भ्यालु, यहाँ एचसीको भ्यालु कति छ? एचसीको भ्यालु छ, मैले लेखेँ lambda 1 into K1 plus phi, lambda 1 K1 plus phi divide by lambda 2 minus phi. Lambda 1 भनेको कति दिएको छ क्वेसनले? ल्याम्डा 1 भनेको 3 टाइम्स ल्याम्डा 2 लेख्न मिल्छ होला न?
मिल्छ मिल्छ।
Divide by lambda 2 minus phi, lambda 2 lambda 2 उडाइदिन पाइयो
Yes sir.
भनेको कति भयो? 3 times K1 plus 3 phi minus phi भनेको देयरफोर K2 बराबर कति आयो?
3 times K1 plus 2 phi आयो कि आएन? बोल। 3 times K1 plus phi भनेको के हो त?
Yes.
3 K1 भन्दा ठुलो भयो कि भएन? K2 भनेको K2 भनेको 3 K1 हो कि 3 K1 plus something भयो? बोल न है।
3 K1 plus something.
2K1 plus something.
3 K1 plus something मतलब K2 भनेको मोर देन 3 K1 भन्न पाइएन त्यसो भनेको अर्थ।
3 K1 plus something भयो।
Yes sir.
Yes sir.
त्यो भनेको के हो त? K2 by 3 greater than K1 भन्न पाइएन।
पाइयो।
अब मलाई भन तिमी एनइबी मेथड सजिलो भयो कि अहिलेको मेरो लजिक सजिलो थियो?
अघिको।
अगाडिको सजिलो थियो।
बल्ल फिल गरेको अहिलेको सजिलो भयो। अब एनइबीवाला यसरी गर्न थाल्दा त हामीलाई कहाँ रफ पेपरै दिएको हुँदैन एक्जाममा, इन्ट्रान्समा त टाइम पनि हुँदैन। त्यही भएर लजिकल इन्टरप्रिटेसन गरेर टिक हान्नुपर्ने हुन्छ। अगाडि नै मैले त्यही भएर तिमीलाई ग्राफिकल तरिकाले भनेको थिएँ, फ्रिक्वेन्सी एन टाइम्स गर्दा energy more than n times इलेक्ट्रोनको है, फोटो इलेक्ट्रोनको। अब फ्रिक्वेन्सी एन टाइम्स गर्नुको मतलब वेभलेन्थ एन टाइम्सले घटाउनु भनेको होइन। फ्रिक्वेन्सी 3 टाइम्स गर्दा इलेक्ट्रोनको energy more than 3 times, frequency 3 times गर्नु भनेको वेभलेन्थ 1/3 गर्नु भनेको हो भन्न पाइन्छ। त्यति त सम्झिनु पऱ्यो नि।
सर, लेस हुँदाखेरि पनि मोर देन लेस हुन्छ कि?
लेस हुँदा लेस देन हुन्छ नि, जस्तो फ्रिक्वेन्सी हाफ गऱ्यो भने इनर्जी लेस देन हाफ हुनु पऱ्यो नि, एउटै रेसियोमा त चेन्ज हुँदैन नि त।
हाफ भन्दा पनि कमले घट्छ होइन?
हो, लेस देन हाफ, बढ्दा मोर देनले भनेको, घट्दा लेस। फ्रिक्वेन्सी हाफ गऱ्यो भने इलेक्ट्रोनको इनर्जी लेस देन हाफ भन्नु पऱ्यो। ठिक छ, बुझ्यौ? अब स्पिड निकाल्ने खेलो आयो ल। Maximum speed of photo electron निकाल्नु पऱ्यो। कसरी निकाल्ने म्याक्सिमम स्पिड? अब म्याक्सिमम इनर्जीको फर्मुला हाफ एमभी स्क्वायर गरे पनि भयो नि, ई माइनस फाइ गर्न पाइन्छ कि पाइँदैन? भिम्याक्स बराबर root over 2 E minus phi by m गर्न पाइन्छ कि पाइँदैन भन? यो फर्मुला एप्लाई गर्न पाइने कि नपाइने?
पाइने।
म्याक्स यही हो त, म्याक्सिमम स्पिड निकाल्नु पऱ्यो भने ई भनेको फोटोनको इनर्जी, ई भनेको ठाउँमा कति राख्न सकिन्छ? फ्रिक्वेन्सीको टर्ममा लेख्नु पऱ्यो भने H into F, threshold frequency HF zero, F zero छ भने वर्क फङ्सन भनेको HF zero divide by m, यसरी पनि कन्भर्ट गरेर लेख्न सकिन्छ। लेख्न सकिन्छ नि त, फरक फरक प्याटर्नमा लेख्न सकिन्छ कि सकिँदैन? ल भोलि म यसको क्वेसन यहाँ
सकिन्छ।
सर, एउटा क्वेसन।
म्याक्सिमम स्पिडवाला क्वेसन गराएर अनि फोटो इलेक्ट्रिक करेन्ट भन्ने कुरा पढाउँछु है त। आजलाई चाहिँ यति नै।
सर, वर्क फङ्सन मात्र दिँदाखेरि म्याक्सिमम काइनेटिक इनर्जी निकाल्न मिल्छ र?
स्टपिङ पोटेन्सियल बाँकी छैन सर।
मिल्दैन, वर्क फङ्सन मात्र दिएर मिलेन। लाइट कति इनर्जीको खसेको त चाहियो नि, कति फ्रिक्वेन्सीको, कति वेभलेन्थको हो त चाहियो है। इनर्जी
काइनेटिक इनर्जीलाई एक्सप्रेस गर्ने स्टपिङ पोटेन्सियलको टर्ममा पनि गर्न सकिन्छ नि सर?
गएकै छैनौँ हामी, त्यता गएकै छैनौँ त अहिले, छोडिदिनु त्यो स्टपिङ पोटेन्सियलै गरेको छैन म। अब experimental study of photo electric effect भनेर पढाउँछु भोलि, अनि त्यति बेला आउँछ त्यो कुराहरू, स्टपिङ पोटेन्सियल भन्ने कुरा।
हुन्छ।
ल फोटो इलेक्ट्रिक करेन्ट, अब भोलि म यो स्पिडवाला क्वेसन गराएर अनि फोटो इलेक्ट्रिक करेन्टको कुरा पढाउँछु, अनि स्टपिङ पोटेन्सियलहरू आउँछ नि है।
हुन्छ सर।
आजलाई यति गरिदिउँ। Okay, bye bye.
Yes sir. Sir.